उच्च शिक्षा हासिल गर्न विदेश जान चाहने विद्यार्थीलाई लक्षित गरी शैक्षिक परामर्श प्रदान गर्ने उद्देश्यले सुनसरीको इटहरीमा रिसोर्स एजुकेशन हब सञ्चालनमा ल्याइएको छ। लामो समयदेखि शैक्षिक परामर्शका क्षेत्रमा काम गर्दै आएका नरेन्द्र दङ्गालले इटहरीलाई केन्द्र बनाएर पूर्वी नेपालका विद्यार्थीलाई लक्षित गरी रिसोर्स एजुकेशन हब सञ्चालनमा ल्याएका हुन्। विगत 22 वर्षदेखि शैक्षिक परामर्शका क्षेत्रमा काम गर्दै आएका दङ्गालले विदेशका कलेजहरूमा अध्ययन गर्न जाने विद्यार्थीलाई राम्रो शैक्षिक परामर्शसहित कलेजहरूका विषयमा जानकारीसहित परामर्श दिने उद्देश्यले रिसोर्स एजुकेशन हब सञ्चालनमा ल्याएको जानकारी दिए।
यो रिसोर्स एजुकेशन हब चाहिँ एउटा शैक्षिक परामर्श सेवा दिने संस्था हो। विगत 22 वर्षदेखि शैक्षिक परामर्शको क्षेत्रमा काम गर्दै आइरहेको छु र यो 22 वर्षको दौरानमा पहिलो चरणमा विशेष गरेर तालिमलाई अनि त्यस्तै गरेर टेस्ट प्रिपरेसन्सलाई फोकस गरेर गइरहेको सन्दर्भ थियो मेरो। र पछिल्लो एक दशकदेखि चाहिँ विशेष गरेर विदेश अध्ययन गर्न जान चाहने विद्यार्थीहरूका लागि विभिन्न गन्तव्यहरू जस्तै South Korea, Australia, Canada, USA, UK लगायतका विभिन्न देशहरूका युनिभर्सिटीहरूको बारेमा विद्यार्थीहरूलाई सुसूचित गर्ने, उनीहरूलाई चाहिँ स्पष्ट रूपमा परामर्श दिने र ती गन्तव्यहरूसम्म पुग्नको लागि एउटा पुलको रूपमा काम गर्ने, भिजा एप्लिकेसन्सको लागि, डकुमेन्टेसनको लागि, परामर्शको लागि यसरी काम गर्दै आइरहेको एउटा यो लामो चरण पार गरेर आइरहेको छु। र अहिले आएर पछिल्लोचोटि योभन्दा अगाडि म कुनै संस्थामा रहिरहेर त्यो एउटा कन्ट्रिब्युसन गरियो र अहिले म परिष्कृत र परिमार्जित ढङ्गले नयाँ संस्था मार्फत रिसोर्स एजुकेसन हब एउटा संस्था लिएर आएको छु। र संस्था मेरो नयाँ हो, संस्था नयाँ भए पनि म काम गर्ने सिलसिलामा चाहिँ मेरो पुरानो अनुभव हो र यो यहाँ पुरानो अनुभव यहाँहरूमा सेयरिङ हुनेछ। र शैक्षिक परामर्श क्षेत्रको सेवा लिन चाहने सम्पूर्ण विद्यार्थीहरूले रिसोर्स एजुकेसन हब भिजिट गर्न सक्नुहुनेछ। हामीसँग विभिन्न गन्तव्यहरू छन्, अघि पनि मैले मेन्सन गरेँ, South Korea, UK, USA, Canada, Australia लगायतका विभिन्न कन्ट्रीहरूमा का लागि हामी शैक्षिक परामर्श सेवा दिँदै आइरहेका छौँ।
दक्षिण कोरिया, अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका देशका कलेजहरूमा अध्ययन गर्न चाहने विद्यार्थीलाई कलेजका विषयमा जानकारीसहित शैक्षिक परामर्श दिने उद्देश्यले इटहरीको स्काई प्लाजामा सञ्चालनमा ल्याइएको रिसोर्स एजुकेसन हबको राष्ट्रिय शैक्षिक परामर्श संघका कोशी प्रदेश अध्यक्ष सन्तोष कुरुङवाङले एक कार्यक्रमका बीच उद्घाटन गरे। उद्घाटन कार्यक्रममा राष्ट्रिय शैक्षिक परामर्श संघ कोशी प्रदेशका संस्थापक अध्यक्ष मोहन विक्रम तिलेगा, इटहरी जेसिसका महासचिव मिलन कार्की लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।